विष्णु माझी चिन्नुहुन्छ?
मैले नाम सुनेको, म चिन्दिनँ, सुन्छु अलिअलि।
गीत कतिको सुन्नुहुन्छ?
प्रचण्डलाई लगाएर थुन्छौँ हामी।
कहिले?
अब हेर्नुहोस् न, अनुकूल समय आउँछ नि, यही आन्दोलन तय गर्छ।
कति वर्ष लाग्छ थुन्न?
यो धेर लाग्दैन। शेरबहादुर र केपी शर्मा ओलीको सरकार बन्छ। अहिले प्रचण्ड र चाहिँ के भने माधव नेपाललाई सरकारबाट निकाल्छन्। राजालाई यो देशको सबभन्दा बढी चिन्ता छ।
खोइ त एमसिसीका लागि बोलेका राजा
हुँदै हुँदै यो बाबुराम भट्टराई भन्ने चाहिँ सियाल भुपू प्रधानमन्त्री त्यसको कोठामा गयो।
भुपू प्रधानमन्त्रीलाई स्याल भन्ने।
अब के भन्ने त, स्याल काम गरेपछि स्याल नभन्ने। भुपू प्रधानमन्त्री लुरु लुरु होटेलमा भेट्न जान्छ, अनि त्यो मान्छेलाई स्याल नभनेर के भन्ने, सिंह भन्ने। अब अनुकूल समय बोल्छन् जस्तो गण अधिकांश जान्छन्।
निर्मल निवासमा को को जाँदैछन् बताइदिनु न।
ल सुन्छु म, आगेर बजेका छन् माओवादी।
प्रचण्ड पनि गए अरे हो।
त्यही चितवनमा भन्नु न, एउटा भोटको 25,000ले किनेको यिनले। यिनीहरूले देशै खाने मान्छेले अमेरिकनलाई पैसा खानु भने त कान्छी अमलाको खेल भयो। सिधै जनताले मलाई राजा खोज्यो भने म तयार छु।
पछिल्लो समय कहिले भेट्नुभयो राजालाई बताइदिनु न। किन जनतालाई
भयो होला केही समय मलाई म प्रधानमन्त्री भए भोलिपल्ट प्रचण्डलाई दुबईको सम्पत्ति फिर्ता ल्याउने आयोगको अध्यक्ष बनाइदिन्थेँ।
सहयोगी मित्र राष्ट्रलाई त्यस्तो आरोप लाउने
अब के भयो त? प्रचण्डले बाल सेना किन प्रयोग गरौँ? त्यही मेरिट होटेलमा चाहिँ पत्रकार रिपोर्ट गर्न जाँदा पुलिसले क्यामेरा फोड्छ। सायद अहिले घुस पनि थपे होला।
प्रमाण छ?
अब त्यो त हामी नागरिक आयोग बनाउन त। अब अहिले यिनीहरूको बिचमा दबाब के छ अरे भने पहिले यो पार्टी फुटाउने अध्यादेश फिर्ता ल्याउँ, त्यसपछि मात्रै मन्त्रीमण्डल गठन गरौँ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा चाहिँ छ है यो प्रचण्डको यो सिद्धिएको सङ्केत हो।
यो रुवाबासी के हो प्रचण्डको?
78 भित्र कुनै न कुनै परिवर्तन नेपालमा हुन्छ। यो सिस्टम रहँदैन।
होइन, देश कहाँ मर्न आँटेर बचाउनु पर्यो बताउनुहोस् त।
यिनीहरूलाई पनि थाहा छ यो अहिले मर्न हरेक ठाउँमा मर्न आँट्यो। यो नेपालको संसदले पास गर्छ भन्ने म विश्वास लिएर गएँ भने अमेरिकामा 2-4 लाख मान्छे पार्कमा रात बिताउँछन्। अमेरिकाले माग्ने नभएर त्यहाँ खान नपाएर यहाँ आएको होइन।
घटना र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी स्वागत छ।
नमस्कार, धन्यवाद।
विप्लवलाई पृथ्वीनारायण शाहको फोटो दिएर के नौटङ्की गरे तपाईँहरूले?
होइन, नौटङ्गी होइन, यथार्थ गरे
विप्लवलाई पृथ्वीनारायण शाह थाहा छैन?
होइन, थाहा छ। तर हामीहरूले के सन्देश दिन खोजेको हो भने यो देश पृथ्वीनारायण शाहले बचाए, एकीकरण गरे। पृथ्वीनारायण शाहकै कारणले यो देश यहाँ आइपुग्यो। अब अहिले देश सङ्कटमा छ, देशै रहने कि नरहने भन्ने प्रश्न उठिराखेको अवस्थामा पृथ्वीनारायण शाहले आर्जन गरेर एकीकरण गरेको देश अब हामी रक्षा सबै मिलेर रक्षा गरौँ भन्ने सन्देशका लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारीजीले आजको टुँडी खेलको कार्यक्रममा विप्लवलाई फोटो उपहार दिनुभयो र उहाँले खुसी भएर एकदम हात मिलाएर फोटो लिनुभयो।
कम्युनिस्टहरूलाई व्यङ्ग्य गरे होइन तपाईँहरूले?
होइन, व्यङ्ग्य गरे होइन। हामीले के भन्यो भने जस्तो कम्युनिस्टको कुरो कस्तो छ भने यो चिनको च्याङकाई सेक जापानसित युद्ध लड्दै थिए अनि माओ सेतुङ च्याङकाई सेकसित युद्ध लड्दै थिए। अनि माओ सेतुङले के भने भने पहिले जापानको युद्धमा चीन जित्नुपर्छ, अब हाम्रो सेना म चाङकाई सेकलाई दिन्छु भनेर च्याङकाई सेक र माओ सेतुङ एक भएर जापानसँगको युद्धमा चीनलाई जिताए। अनि फेरि माओले चाङकाई सेकसँग युद्ध लडेर चीनलाई के हो भने उनले आफ्नो कब्जामा लिए। यस्तै घटना तपाईँको नरोत्तम सिंहानुकले पनि गरे, त्यहाँ पनि कम्युनिस्टकै थिए, राजा हटाइयो। अनि देशै नरहनुभन्दा त बरु राजा राख्दाखेरि देश रहन्छ भने राजा राखौँ भनेर त्यहाँका कम्युनिस्टले गरे। र आजको हामीहरूले सन्देश किन गऱ्यौँ भने पहिले यो देश राखौँ, यो देश रहेन भने कम्युनिस्ट पार्टी पनि रहँदैन, विप्लवका कम्युनिस्ट पार्टीका झन्डा पनि रहँदैनन्, नेपाल पनि रहँदैन। उदाहरणलाई भन्नुहोस् सिक्किम, सिक्किममा हिजो कम्युनिस्ट पार्टी पनि थियो होला, प्रजातन्त्रवादी पार्टी पनि थियो होला। जब देश विलय भयो, सिद्धियो, जम्मै थोक सिद्धियो नि। अफगानिस्तानमा पनि पार्टी थियो होलान्। अहिले देशको जुन हालत छ, 2.5 लाख मान्छे मरे, ज्यान जोगाउनका लागि तपाईँको प्लेन उड्दा उड्दैको प्लेनको पखेटामा र चक्कामा मान्छे झुन्डिएर दर्दनाक अवस्थामा माथि आकाशमा पुगेपछि फेरि झरेर मरे। राज संस्थासँग पनि सहकार्य गर्नु पर्यो भने गर्नुपर्छ है।
ठिक छ, तपाईँको सन्देश त्यो हो भन्ने तपाईँको बताउनु भयो।
हाम्रो यसको सन्देश हो।
तर आज जे गर्नुभयो, अस्ति पनि तपाईँहरू विरोध सभा गर्नुभयो, आज पनि धेरै मान्छे ल्याएर विरोध गर्नुभयो, यो विरोधले काम गरेको छ?
होइन, काम गरेको छ, होइन काम गरेको छ।
यो विरोधको औचित्य छ?
यो होइन, एउटा मलाई भन्छु म तपाईँलाई, यो जुन हामीले वामपन्थी र राष्ट्रवादी शक्ति एक भएर हामीले एमसिसीको विरोध गऱ्यौँ।
के गर्यो यसले बताउनुहोस् त, के के काम गर्यो तपाईँहरूले यहाँ चाहिँ काठमाडौँमा रत्न पार्कमा उफ्रेर?
आजको टुँडिखेलको सभा पनि एमसिसीको विरुद्धमा वामपन्थी र राष्ट्रवादी शक्ति, वामपन्थी पनि यो देश अफगानिस्तान बनाउने, यो देश सिक्किम बनाउने वामपन्थी चाहिँ अहिले संसदमा छन्। संसद बाहिरका जो वामपन्थीहरू यो देशभक्त थिए र पुष्पकमल दाहालले जस्तो मोहन वैद्य र सिपी गजुरेल, उनीले भारतको एजेन्ट भएको कारणले अब सिपी गजुरेल र मोहन वैद्यले यो निर्णय मान्दैनन्। अब भारतसित मिलेर नेपालको राजा हटाउने चाहिँ 12 बुँदे दिल्ली सम्झौता गर्नुपर्छ भन्ने डिजाइन अन्तर्गत यिनीहरूलाई भारत त्यस पुलिस लगाएर मोहन वैद्य पनि थुनामा परे, विप्लव पनि थुनामा परे। त्यो 12 बुँदे दिल्ली सम्झौता गर्ने जो जो मान्छे विरुद्धमा थिए ती ती मान्छे थुनामा परे। अहिले ती ती मान्छे चाहिँ के हो भने यो सत्ताको रिङभन्दा बाहिर छन्। हामीहरूले आज अहिले के गर्यौँ भने त्यो रिङभन्दा बाहिर गएका जो 12 बुँदे गर्दा भारतमा विप्लवलाई पनि उसलाई थुनियो, तपाईँको सिपी गजुरेललाई थुनियो, वैद्यलाई थुनियो, ती सहितका मान्छे मिलेर अब हामी एक भएर पहिले देश बचाउँ। जस्तो यसको यो आन्दोलनको के उद्देश्य हो भने हामी यहाँबाट मुङ्लिनसम्म चाहिँ सँगै जाउँ, यो देश जोगाउँ।
होइन बालकृष्णजी, यो देश के चाहिँ भएर बचाउनु पर्ने क्या?
अहिले बचाउँ।
यो कहाँ मर्न आँटो देश बताउनु न, देश कहाँ मर्न आँटो र बचाउनु पर्यो बताउनुहोस् त।
एकछिनलाई भन्नुहोस्, अहिले मरेर हरेक ठाउँमा मर्न आँटो।
ल बताउनुहोस्, 1 2 3 बताउनुहोस्।
पहिलो भन्नुहोस्, एउटा एमसिसी भनेको अमेरिकाको एउटा कम्पनी, विद्युत प्राधिकरण भनौँ जस्तै, त्यो पनि अहिले कुलमानको पनि असिस्टेन्ट अर्को कुनै होला।
जस्तै
त्यो आउँदाखेरि देश ठप्पक्कै भयो। हरेक नेता र प्रधानमन्त्री मन्त्री त्यो कहिले आउँछ भनेर एकदम कुर्सीमा बिहानदेखि बेलुकासम्म चाहिँ एटेन्सन भएर बसे हरेक है मान्छे। हुँदै हुँदै यो बाबुराम भट्टराई भन्ने चाहिँ सियाल भुपू प्रधानमन्त्री त्यसको कोठामा गयो।
भुपू प्रधानमन्त्रीलाई स्याल भन्ने
अब के भन्ने त, स्याल काम गरेपछि स्याल नभन्ने, स्यालको हो।
कसरी स्याल?
उता भुपू प्रधानमन्त्री भएपछि भुपू प्रधानमन्त्रीलाई भेट्न पो आउनुपर्छ त।
त्यत्रो पार्टीको नेता प्रधानमन्त्री
हो, पार्टीको नेता त के छ त भन्दाखेरि त्यो चाहिँ सायद खरदार लेभलको एजेन्ट रहेछ।
भेट्न गएकाले गर्दा स्याल भन्नुभएको?
हो, स्याल भयो।
ए
किन स्याल भयो त भन्दाखेरि एउटा एमसिसी कम्पनीको उपाध्यक्ष आउँदा भुपू प्रधानमन्त्री लुरु लुरु होटेलमा भेट्न जान्छ, अनि त्यो मान्छेलाई स्याल नभनेर के भन्ने, सिंह भन्ने। र यो चाहिँ तपाईँको यो माओवादी आन्दोलन 12 बुँदे दिल्ली सम्झौता, यसले के प्रमाणित गर्यो भने इन्डो अमेरिकन जोइन्ट भेन्चर रहेछ। अहिले जुन तपाईँको यो चाहिँ भन्नुहोस् न बाबुराम भट्टराई, प्रचण्ड, त्यसपछि शेरबहादुर, यो अहिले जनताका दबाबका कारणले जो देशभरिमा यसको विरुद्धमा आए ती जनतालाई त अभिनन्दन गर्नुपर्छ। ती गइसकेपछि पनि अहिले एकदम सडकमा यो आन्दोलन चालु छ।
चालु भएर के हुनु, सबैले कुटाइ पाए, त्यो कुटाइ पाउनेहरू डन्ठा खानेहरूको उपचार भएन, नेतृत्व छैन, सडकमा नेतृत्व छैन।
होइन होइन, अब एउटा देशका लागि एक दुईजना शहीद मरेर नगए मिरमिरे के देश चाहिँ हुँदैन भन्ने एउटा भूपी शेरचनको कथा गीत छ नि, झरेर नगए
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
मरेर नगए, एक दुईजनालाई लाठी भने त जनता जाग्दै जाग्दैनन् नि।
जहिले त्यही भन्ने, जनता मराइरहने।
अब अर्को त विकल्प के भयो एकछिनलाई भन्नुहोस् होइन, 17,000 त यी नक्कली मान्छे रहेछ नि त।
प्रचण्डले 17,000 यही भनेर सिद्ध्याइदिए। यो शेरबहादुर र प्रचण्डले त्यही गरे होइन बाबुरामहरूले, अनि तपाईँहरू पनि त्यही गर्ने।
त्यही भनेर एकछिनलाई भन्नुहोस् न, हिजो शेर्पा हामी त गर्दैनौँ, यो सरकारको तानाशाही केही मान्छेले अलि थुनामा पनि राखेको छ, मुद्दा चलिरहेको छ, सर्वोच्चमा मुद्दा पनि छ। विरुद्धमा जनताले दबाब दिएका कारणले अहिले पास गर्न सकेनन्। तर कुनै पनि दिन यो अहिले फेरि यो एमसिसी अब फेल भयो यो गयो भनेर नसोचे हुन्छ नेपाली जनताले। यो दबाब कायम राखिराख्नुपर्छ, नभए कुनै पनि दिनमा यिनीहरू राति 12 बजे एमसिसी पास भयो भनेर तपाईँको ताली बजाइदिन्छन्।
बालकृष्ण ठ्याक्कै यहाँ रोकेर, तपाईँलाई रोकेर यो जारी राख्नुपर्छ भन्ने सन्दर्भमा फातिमा सुमार फर्किसक्नुभयो। यी दलका हरेक नेतालाई भेटेर फर्किनु नि, यिनीहरूले के आश्वासन दिएर पठाए, उनको प्रतिक्रिया के छ, तपाईँले बुझेको सूचना के छ तपाईँसँग बताउनुहोस् त।
अब यो चाहिँ के छ भने उनले के भने उनले यो नेपालको संसदले पास गर्छ भन्ने म विश्वास लिएर गएँ भने अब त्यो अभिव्यक्ति हामी पास गर्छौँ, अलिक अनुकूल परिस्थिति हेर्दैछौँ, यो गोल कतिखेर गर्ने, अहिले अलिकति थाकुन् अनि सडकमा नहुन् अनि कुनै दिन राति अनि लागोस् भनेर सायद।
के सन्देश लिएर गइन् उनी? भनेपछि यिनीहरूले हामी पास गर्छौँ भने जनता अहिले अलि चाडबाड लागोस्,
अनि यिनी आफै किन आए भने यिनीहरूलाई ठुलो चाहिँ रकम पनि बुझाएको हुनुपर्छ। अब त्यो त भोलि हामी नागरिक सरकार र नागरिक आयोग गठन गरेपछि यिनीहरूका हरेकका खाता हामीहरूले चेक गर्दाखेरि त्यो पैसाको हिसाब किताब आउँछ। र अर्को एउटा दुर्भाग्य चाहिँ कस्तो भयो भने अनुदान, अनुदान भनेको दान न हो। दान दिनेले दान लिनेलाई जबरजस्ती गरेर तैँले भन्छ। यसो पछाडिको कारण के? उनीहरू भाषण के गर्छन् भने नेपाल सम्पन्न हुन्छ, नेपालले दुःख पाए, नेपाल गरिब भए, हामी चाहिँ धनी बनाइदिन्छौँ। अमेरिकामा 2-4 लाख मान्छे पार्कमा रात बिताउँछन्, एउटा टेन्ट टाँगेर। 2-4 लाख मान्छेको अमेरिकामा तपाईँको घर छैन। हरेक मेट्रोका डब्बामा अमेरिकामा माग्ने मान्छे छ। हरेक अमेरिकाका तपाईँको चोकमा, सहर ठुल्ठुला सहरका चोकमा मान्छे गिटार र एउटा सानो माइक लिएर माग्न बसेका हुन्छ। यो नेपाली जनतालाई अमेरिकाले माग्ने नभएर त्यहाँ खान नपाएर यहाँ आएको होइन। यो के हो त भन्दाखेरि चाहिँ मुसाको औषधि। हामी मुसाको औषधि कसरी खुवाउँछौँ भन्दाखेरि कुन बाटोमा मुसा हिँड्छ त्यही बाटोमा अगाडि लगेर औषधि राखिदिने।
सहयोगी मित्र राष्ट्रलाई त्यस्तो आरोप लाउने,
अब के भयो त? नेपाली जनता चाहिँदैन।
नेपाली गरिब भए विकास चाहियो भनेर ल्याउने विकासलाई तपाईँहरू त्यस्तो यसरी अपव्याख्या गर्नुभयो, तपाईँहरूले अपव्याख्या गर्नुभयो भन्ने आरोप छ क्या तपाईँहरूमाथि, तपाईँहरू विकास विरोधी हो भन्ने आरोप।
होइन, मैले के भन्छु भने यो पहिले माग्ने कसले दिने, हामीहरूले माग्न हिँड्ने कि एकछिनलाई भन्नु ल। होइन, म एकछिनलाई होइन, विकास एकछिनलाई भन्नु, एकछिनलाई मेरो भनाइ।
विकास विरोधी हो कि होइन बताउनु?
अहिले विकास विरोधी हामी होइनौँ। पहिले म भन्छु, अब म भन्छु के भन्छु भने नेपालमा अहिले प्रति नेपाली 56,000 वैदेशिक ऋण छ।
अनि यत्रो प्रोजेक्टको विरोध गर्नुभयो,
कहाँ गयो त पैसा? जति अहिले हामीले 7,046 सालमा 7,000 वैदेशिक ऋण दियो, त्यो 7,000 वैदेशिक ऋण हुँदाखेरिका हस्पिटल, कलेज, सडक, उद्योग, कल कारखाना हेर्नुहोस्, त्यो 46 साल यता एउटा सडक बन्यो, एउटा उद्योग खुलो, 100वटा उद्योग बेचेर खाए, एउटा चाहिँ के भने हस्पिटल बनेन। त्यसको अर्थ के हो भने हाम्रा देशका नेताहरू के गर्ने भए भने संसारबाट पैसा ल्याएर नेपाली जनतालाई ऋणमा डुबाइदिने, अनि आफू चाहिँ के गर्ने भने निर्वाध भ्रष्टाचार गर्ने।
डुबाइदियो।
अस्ति हाम्रा अर्थमन्त्रीले 11 लाखसम्मको ठेक्का अब पार्टीका कार्यकर्तालाई दिने भनेपछि यो ठेकदार सम्बन्धी ऐन नियम पनि चाहिएन, अब ठेकदारको लाइसेन्स लिनु पनि परेन। यो त के हो त भन्दाखेरि चाहिँ राष्ट्र र नेपाली जनता आउँदा सन्ततिका लागि टाउकामा ऋण बोकाएर यिनीहरू के हो त भन्दा घिउ खाने काम हो। र हामीहरू अमेरिकालाई के भन्छौँ जस्तो एमसिसी दिँदाखेरि
त्यही भएर त उसले आफ्नो नीतिसहित आउने भयो।
होइन, अब नीति होइन, अब यो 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 बदनियत छ, यो बदनियत छ जस्तो भन्नु न।
यी नेताको विश्वास गरेर उसले संसदबाट पारित गर्नुपर्छ भन्नुको कारण नै त्यही हो, यी भ्रष्ट छन् भनेर हो भन्ने छ तर्क यहाँ।
होइन, एमसिसी दिनुभन्दा अगाडिको पूर्व शर्त के छ भने भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन हुनुपर्छ, देश प्रजातान्त्रिक हुनुपर्छ। एमसिसी दिनुभन्दा अगाडिका पूर्व शर्त। जुन तपाईँको भ्रष्टाचारका लागि यो देशका चाहिँ तपाईँ अनुसार 34 करोड क्यान्टोनमेन्टमा खाए, 72 करोड एनसेलमा खाए, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने सुशासन रहेछ। महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस् त, सालै पछि बेरुजुको सङ्ख्या बढिराखेको छ। ललिता निवासको जग्गामा निर्णयकर्ता बाबुराम र माधव नेपाललाई भ्रष्टाचारमा मुद्दा छैन, कर्मचारीलाई मुद्दा छ। सुशासन रहेछ, भ्रष्टाचार नियन्त्रण भएको रहेछ। अब सुशासनको कुरो गर्नुहुन्छ भने जुन देशमा 17,000 मान्छे मार्ने महान नेता हुन्छ, टाउको काट्ने महान प्रजा चाहिँ वामपन्थी राष्ट्रवादी नेता हुन्छ, हाइज्याक गरेर देशको पैसा लगेर बिहारमा खाने मान्छे चाहिँ के हुन्छ भने प्रजातन्त्रवादी हुन्छ। सुशासन रहेछ नेपालमा। यो त के हो त भन्दाखेरि उसले
होइन, सुशासन त कसरी हुन्छ र? बेपत्ता हराइराखेकै छन्, सार्वजनिक छैन, शहीदको कुनै कुरा छैन, घाइते अपाङ्गहरू फेरि विद्रोहको तयारीमा छन्।
हराइराखेका छन्। हो, अब मैले
यो सुशासन भन्ने त अब आकाशको फल जस्तो भयो।
अमेरिकन सरकारले के भन्नुपर्छ भने सुशासनका लागि हिजो जुन द्वन्द्वमा चाहिँ बेपत्ता भएका मान्छेलाई खोइ मान्छे प्रचण्डले बाल सेना किन प्रयोग गरो, यो ललिता निवासमा किन निर्णयकर्तालाई मुद्दा लागेन, बाबुरामले भनाइ बमोजिम तपाईँको क्यान्टोनमेन्टको किन फाइल छानबिन भएन, एनसेलको 72 करोड अरब रुपियाँ किन प्रचण्डले खायो, यो पूर्व शर्त पुरा गर भनेर अमेरिकनले नेपालको सरकारलाई दबाब दिनु पर्थ्यो। दबाब नदिएर यस्तो भ्रष्टाचारको दलदलमा अमेरिका सरकार के भन्छ भने एकदम सुशासन रहेछ नेपालमा, भ्रष्टाचार नियन्त्रण भएको रहेछ, प्रजातान्त्रिक भएछ नेपाल भन्छ। त्यही मेरिट होटेलमा चाहिँ पत्रकार रिपोर्ट गर्न जाँदा पुलिसले क्यामेरा फोड्छ रहेछ, चाहिँ प्रजातान्त्रिक रहेछ। जुन देशमा 17,000 मान्छे मार्ने आएर चाहिँ ठुलो महान नेता हुन्छ, त्यही नेताको चाहिँ अमेरिकामा चाहिँ तपाईँको रेड कर्नर नोटिस छ, पक्राउ पुर्जी जारी गरेको छ, त्यही मान्छेलाई आएर अमेरिकनले के भन्छ भने मेरो एमसिसी पास गरिदेऊ। अब यो के हो भन्दाखेरि तपाईँको शरीर कमजोर भएपछि बाहिरी रोगले तपाईँलाई समाउँछ। अहिले यो अमेरिकनहरू के गर्न चाहँदैछन् भने उनीहरूको आफ्नो बेसका लागि नेपाल कमजोर छ, यहाँ सुशासन छैन, भ्रष्टाचार छ, नेता पैसा दिएपछि जे पनि गर्छन् भनेर एमसिसी पास गर्न खोज्दैछ। र अर्को एउटा उनीहरूले दुईटा भ्रम दिए। एउटा नेपाल अहिले समस्या बिजुलीको ट्रान्समिसन लाइन र सडकको समस्या हो। समस्या के हो? मान्छेको ज्यान हो।
होइन, चौतर्फी समस्या छ यहाँ, समस्या समस्या छ यहाँ, न्यायको समस्या छ, संविधानको समस्या छ, राजनीतिक दलको समस्या छ, सबै कुराको समस्या छ।
होइन, पहिले मान्छेको ज्यानको म त होइन, पहिले त मान्छेको ज्यान बाँच्नु पर्यो। एकछिनलाई मेरो भनाइ हिजो ठिकै थियो होला, लु सडक र बिजुली होला, अहिले मान्छेको ज्यान बाँच्नु पर्यो। ज्यान बाँच्नलाई के गर्नु पर्यो? हस्पिटल खोल्नु पर्यो। ज्यान बाँच्नलाई नर्स पढाउनु पर्यो, ज्यान बाँच्नलाई डाक्टर पढाउनु पर्यो। यो 55 अरब जुन अमेरिकन सरकारले नेपाललाई दिँदैछ, सडक र चाहिँ तपाईँको बिजुलीको ट्रान्समिसन लाइन भोलि बनाउला। अब पहिले नेपाली जनतालाई बचाउँ भनेर चारवटा ठुला हस्पिटल खोलिदेऊ, चारवटा ठुला मेडिकल कलेज खोलिदेऊ, त्यसबाट डाक्टर उत्पादन हुन्छ। एउटा दक्षिण एसियाका लागि तपाईँको कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलिदेऊ, त्यो हाम्रो
होइन, यो त तपाईँको अनुरोध हो, तपाईँले भने जस्तो हुँदैन।
मेरो अनुरोध। अब यो बेलामा
अब सुन्नु न, तपाईँले भने जस्तो भएन। यहाँ एमसिसी नै घोट्नुपर्ने छ यहाँ ल्याएर।
हो यो
अब यसका पछाडि यी राजनीतिक दलहरूले एमसिसी गर्ने कुरामा आश्वस्त गरे कि नगर्ने कुरामा आश्वस्त गरे?
होइन, गर्ने कुरामा आश्वस्त गरे, गर्ने कुरामा आश्वासन दिए यिनीहरूले।
ठ्याक्कै एक शब्दमा भनिदिनुहोस् त, तपाईँको सूचना दिए ठ्याक्कै। अब
होइन भने के भन्थे, यी जुन अहिले अमेरिकाबाट आएकी छन् नि, यिनले मलाई यसलाई ऱ्यापअप गरेर म गएँ बन्द, यिनी सक्दैन।
यी आयोहरू गइसकिन्,
यिनले ऱ्यापअप नगरेर के भनिन् भने नेपालका संसदले पास गर्छ। यिनीहरूले यिनीहरूलाई के भने भने अलिकति जनता थाक्छन्, अलिकति झुक्याउँछु भने फुटबल खेल्दा सधैँमा त गोल लाइँदैन, यता खेलिँदै गर्छ उसले उता पास दिन्छ, पैसा यिनीहरूले के भने घुस खाएका छन्। सायद अहिले घुस पनि थपे होला।
प्रमाण छ।
अब त्यो त हामी नागरिक आयोग बनाउन त, नागरिक आयोग बनाऊ, यी नेताका खाता चेक गरौँ नि, हिसाब आउँछ। हामीले भनेका छौँ त ल सम्पत्ति छानबिन गरौँ जब
बालकृष्ण सर, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर जे परिस्थिति तयार भएको छ यो दुःखद छ। अब नहुने मामा भन्दा कानु मामा ठिक भने जस्तो हिजो ओली प्रतिगमनकारी भए भनेर यही देउवा ठिक भनेर यिनीहरूले देउवा ल्याएका हुन् 5 दलीय मोर्चाबन्दी गरेर, तर सरकार पूर्ण हुँदैन, बैठक पनि निष्कर्षमा पुग्दैन। यो के भएको एउटा?
होइन।
अब संसदभित्रको गतिरोध कसरी अगाडि बढ्छ, यो एमसिसी अब संसदभित्र कसरी प्रवेश गर्छ गर्दैन, यो के हुन्छ, यो संसदभित्रको उदण्डता बारे बताइदिनुहोस् त, के हो तपाईँले बुझेको?
अब एउटा सायद एउटा के हो भने अब यो के हुन्छ यिनीहरूले जस्तो भन्नुहोस् न, यिनीहरूले काङ्ग्रेसले एकमाना सरकार चलाउन नसकेको देश, एमाले अथवा नेकपा माओवादीले दुई तिहाईको चलाउन नसकेका देश, यिनीहरूले अहिले 5वटा भोका सियाल आएर सरकारमा बसेका छन्।
कम्युनिस्टले पनि सकेनन्
अब यिनीहरूको अहिले तपाईँको यो मन्त्रीमण्डल विस्तार हुने बित्तिकै फेरि यिनीहरूको सरकार टुट्छ। जम्मै भोका नाङ्गा मन्त्री खानाका लागि त्यहाँ सही गर्न गएका छन्। मन्त्रीमण्डल चाहिँ गठन गर्ने बित्तिकै त्यो आफ्नो जम्मैलाई त मन्त्री दिन सकिँदैन।
होइन, यो नभएको कारण त्यही फुट्छ भनेर।
यो त्यो कारण जस्तो शेरबहादुर देउपाको इतिहास के
तर सर्वोच्चमा फैसला आएपछि गर्छु भन्दैछ नि त शेरबहादुर त।
होइन, त्यो होइन, त्यो होइन।
एउटा माधव नेपालका लागि सती गइरहेछ शेरबहादुर।
शेरबहादुर देउपाको इतिहास हेर्दा के हो भने हिजो 205 संसद हुँदा यिनले 68 जना मन्त्री बनाए।
ठ्याक्कै सही व्याख्या गरौँ है बालकृष्ण सर, एकदम सही व्याख्या, जनतालाई सही सूचना दिउँ क्या।
68 भन्दैछु म। अहिले संविधान यो जम्मै समस्याको जड के हो भने अब जानेर राखे नजानेर राखे 25 भन्दा बढी संसद के अरे मन्त्री बनाउन पाइँदैन। अब 25 मन्त्री जान त एउटै पार्टीलाई पुग्दैन, शेरबहादुरलाई नै पुग्दैन, प्रचण्डले पुग्दैन, उनलाई 49 जना चाहिएको छ।
प्रचण्डलाई नै पुगेन नि, 49 जना चाहिएछ।
अब मन्त्रीमण्डल गठन हुने बित्तिकै यी चाहिँ जुन जुन मन्त्री नपाउने जति अर्को पार्टीमा गइहाल्छन्, पार्टी फुटिहाल्छ। अब अहिले यिनीहरूको बिचमा दबाब के छ अरे भने पहिले यो पार्टी फुटाउने अध्यादेश फिर्ता ल्याउँ, त्यसपछि मात्रै मन्त्रीमण्डल गठन गरौँ। त्यसैले जस्तो भन्नुहोस् न, यो बदनियतपूर्ण कामका लागि आयो यो काम।
अध्यादेशबाट पार्टी फुटाउने काम गर्ने। त्यसको अर्थ के हो भने यसलाई एउटा राम्रो चाहिँ के भयो भने यो सिस्टम काम लाग्दैन।
यो पार्टी फुटाउने अध्यादेशलाई कमजोर गर्ने जुन कुरा छ नि, यो सम्भव छ अहिले? गर्छन् देउवाले, गर्छन्,
किन अहिले तुरन्त तपाईँको मन्त्री परिषदले निर्णय गरेर अध्यादेश फिर्ता भयो भन्दा फिर्ता भइहाल्छ नि।
राष्ट्रपतिले मानिनन् भने।
अहिले राष्ट्रपतिले मान्नुपर्छ बाध्य भएर। अहिले त राष्ट्रपति नमान्ने ठाउँ छैन, किन संविधानमा लेखेको छ जारी भएको अध्यादेश।
अनि यो मानौ यसो गरेर मन्त्रीमण्डल पूर्ण गर्ने उनीहरूको योजना हो भने यो गर्नलाई केले रोक्यो त बताइदिनु न?
अब अझै उनीहरूको भाग शान्ति मिलेको छैन होला। यहाँ त के हो भने माधव नेपालका भाग कति हुनसक्छ, पार्टी फुट्न सक्छ।
कि अझै पार्टी फुटाउनु छ शेरबहादुरलाई?
र अर्को एउटा सम्भावना के देख्छ भने एमसिसी पास गर्ने हो भने एउटा अर्को काम हुनसक्छ, शेरबहादुर र प्रचण्डको सरकार बन्छ, शेरबहादुर र प्रचण्डको सरकार बन्छ, माधव नेपाललाई र होइन शेरबहादुर र केपी शर्मा ओलीको सरकार बन्छ।
ठ्याक्कै तपाईँले यो एउटा नयाँ कुरा गर्नु,
अहिले प्रचण्ड र चाहिँ के भने माधव नेपाललाई सरकारबाट निकाल्छन्। अनि त्यतिखेर चाहिँ केपी शर्मा ओलीले भोट किन हाल्नुपर्छ भने हिजो त उनले पेस गरेको, मैले पेस गरेँ त्यो अमेरिकनसँग भनिसके उनले, सभामुखले अहिले त टेर्छन् नि।
सभामुखले टेर्दैनन्, ओलीले भनेर कसरी हुन्छ?
अब के गर्छन् अब उनीहरूले मिलाउन,
माओवादी र माधव नेपाललाई, प्रचण्ड र माधव नेपाललाई सरकारबाट आउट गर्ने हो भने प्रचण्डका कार्यकर्ता हुन् सभामुख त, त्यहाँ पेसै हुँदैन।
अब सभामुख हो भने पास हुँदैन, पास हुँदैन। त्यतिखेर यिनीहरूले के भन्न सक्छन् भने अब फेरि पैसा खानका लागि अब यो अर्को संसदको चुनावमा हामी हो पास गर्ने मान्छे ल्याउँछौँ, त्यसका लागि फेरि पैसा देऊ, हामी चुनाव लड्छौँ, हिजो दिएको पैसाले काम सकियो, अब खाइसक्यौँ, त्यसले काम गरेन, अब चाहिँ एमसिसी पास गर्ने खालका मान्छे चुनाव जिताएर ल्याउँछौँ भनेर फेरि पैसा खान्छन् यिनीहरू।
यो अनि कसरी अगाडि बढ्छ त? निकास के हो त? हामी चुनाव लड्छौँ,
यिनीहरूले देशै खाने मान्छेले अमेरिकनलाई पैसा खानु भने त कान्छी औँलाको खेल भयो। त्यसैले यस्तो के छ भने नेपाल इतिहासको सबभन्दा कठिन घडीमा चाहिँ छ है। हेर्नुहोस् त, सरकार बन्दैन, दुई तिहाईको सरकार चल्दैन, काम हुँदैन, घुस कारोबार बाहेक जति अड्डा अदालतमा जति काम हुन्छ घुसको मात्रै काम हुन्छ, ठेकदारीमा घुसको मात्रै। अब हेर्नुहोस् त, चुनाव अहिले बजेट हालेको चुनावको चाहिँ पार्टीका कार्यकर्तालाई 3000 दिने, 11 लाखसम्मको ठेक्का चाहिँ तपाईँको पार्टीका कार्यकर्तालाई दिने। अब त्यसको चाहिँ योग्यता पनि चाहिएन, केही पनि चाहिएन, दर्ता पनि गर्नु परेन। यस्तो लुटान देश, यस्तो अवस्थामा त के हो भने जनता अब सडकमा आए बाहेक कुनै विकल्पै छैन यो देशका लागि।
ठिक छ त।
अब जनता देश बचाउने काम जनताले हो। हामीहरूले त्यही आजको टुँडिखेलको सन्देश हामीहरूले दियौँ। हामी पनि कम्युनिस्टसँग एकता गर्दैछौँ, कार्यगत एकता है, फेरि पार्टी एकता होइन। हाम्रो भनाइ के हो भने यहाँबाट मुङ्लीसम्म सँगै जाउँ, देश राखौँ पहिले, यो संविधान खारिज गरौँ, यो 12 मुद्दे दिल्ली सम्झौता खारिज गऱ्यौँ, त्यसपछि आफ्नो बाटो लागौँला। तिमी कम्युनिस्टको शासन ल्याउला, हामी राजासहितको प्रजातन्त्रमा जाउँला, हामी हिन्दू राष्ट्रमा जाउँला, तिमी चाहिँ धर्मनिरपेक्षमा जाउला, तर मुङ्लेसम्म चाहिँ सँगै जाउँ है भनेर हामी धेरैसँग कुरो गर्दैछौँ। सायद यो देशभक्त र राष्ट्रवादी र कम्युनिस्ट शक्तिहरू अब अहिले चाहिँ के हो भने जो जो राष्ट्रिय तत्त्व कम्युनिस्ट जाति चाहिँ संविधान के अरे संसदमा छन्, अब जो सडकमा भएका छन् यी चाहिँ के हो त भन्दाखेरि कुनै ठाउँमा नपाएका, अहिले यो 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 सरकार अथवा यो अहिलेको चाहिँ तपाईँको सिस्टम त 12 मुद्दे आएका हुन्। 12 मुद्दे गर्नुभन्दा अगाडि थुनिएर आएका मान्छेलाई हामी एकगट गरेर हामी एउटा आन्दोलनको तयारीमा छौँ। त्यो हामी चाहिँ जम्मै व्यापक चाहिँ के हो भने सहभागिता गराएर यो काम गर्छौँ। त्यसमा नेपाली जनताले हामीलाई साथ दिनुहोस् र हामी यो देश बचाउनलाई गर्छौँ, भ्रष्टाचार गर्नलाई होइन, यो संविधान फ्याँक्नलाई गर्छौँ, देशको इतिहास राख्नलाई गर्छौँ। होइन भने कि नेपाल सिक्किमतिर जान्छ कि नेपाल अफगानिस्तानतिर जान्छ।
ठ्याक्कै बालकृष्ण सर, तपाईँहरू पटक पटक राजाको कुरा गर्नुहुन्छ। अब यो देशमा राजा फर्किने, राज संस्था फर्किने सम्भावना छैन भन्ने तर्क बढी छ र गणतन्त्र कार्यान्वयन पनि भइराखेको छ। एक खालको जस्तो भए पनि, रतौली नै जस्तो भए पनि गणतन्त्र कार्यान्वयन त भएकै छ। यस्तो बेला यो गणतन्त्र, यो संविधान फ्याँकेर हामी राज संस्था पुनर्स्थापित गर्छौँ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। जो राज संस्थाको नेतृत्व गर्ने अधिकारी हो पृथ्वीनारायण शाहको वंशज भन्नुहुन्छ तपाईँहरू, त्यो वंशज चाहिँ अहिले अब गणतन्त्र आयो आयो यो सम्भव भएन, त्यसो गर्दाखेरि अब शान्तसँगले जनताले जहाँ पठाए त्यहीँ बस्ने भनेर पत्रकार सम्मेलन गरेर नागार्जुन जाऊ भनेका राजा नागार्जुनमै गएर बसेका छन्, उनी आनन्दसँग बसेका छन्। यो जाँतालाई भन्दा हातालाई खसखस भयो भन्ने कुरा छ।
होइन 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 होइन, यो एउटा के छ भने
तपाईँहरू किन यो हातो चलाउनुहुन्छ? यो राजाको हातो किन चाहियो तपाईँहरूलाई? जो राजालाई नै विश्वास छैन अब राज संस्था आउँछ भने।
राजालाई यो देशको होइन, राजालाई यो देशको सबभन्दा बढी चिन्ता छ।
खोइ त एमसिसीका लागि बोलेका राजा
अब अनुकूल समय बोल्छन्। जस्तो भन्नुहोस् न, राजा बेलायतमा मारिएका थिए, उसको नाता गोता कतै होइन बोल्दैछन् उसले, अब उनले कुनै अवस्थामा बोल्लान्, तर मेरो कति भनाइ हो भने बेलायतमा पनि गणतन्त्र आएको थियो, ती राजा मारिएका थिए।
राजा किन बोलेनन् एमसिसीमा भन्ने मान्छेको कुरा छ।
जब देश यस्तै भाँडभैलोमा गयो, त्यसका नाता गोता अर्को देशमा भएका मान्छेलाई ल्याएर राजा बनाए। हाम्रो देशमा त तिनै राजा छन्, विदेशीका छैनन्, भागेका पनि छैनन्, यही देशमा छन्।
भागेका पनि छैनन्,
र जनता चाहिँ के हो भने राजा भएन भने र हाम्रो भनाइ होइन, लुकेका छैनन्, लुकेका छैनन्, उनले पनि आफ्नो गतिविधि गर्दै होलान्, आफ्नो परिस्थिति अनुकूल हेर्दै होलान्।
तर लुकेर बसे भन्ने छ क्या। नेपालमै बसे तर लुके भन्ने होइन। तपाईँलाई थाहा छ नि, बताइदिनु न राजा के भन्दैछन्। तपाईँहरूको राजावादी सकियो
होइन, राजा त जनताले उठे भने यो देश रक्षाका लागि म जे पनि गर्न तयार छु, तर साथ जनताले दिनु पर्यो।
त्यसो भन्दैछन् राजा, त्यही भन्दैछन्।
त्यही राजाको त सिधा कुरो, जनताले अब उहाँको सिधै जनताले मलाई राजा खोजे भने म तयार छु।
तपाईँसँगको कुराकानीमा त्यही हो कुरा। पछिल्लो समय कहिले भेट्नुभयो राजालाई बताइदिनु, किन जनताले थाहा पाउनुपर्छ क्या तपाईँहरूलाई राजाले भेट्दै हुनुहुन्छ कि।
भयो होला केही समय, होइन, हामी जे सम्पर्कमा छौँ, हामी सम्पर्कमा छौँ, हाम्रो संवाद भइराखेको छ, हामीहरूले बाटा बताइराखेका छौँ। र अब अहिले के हो भने परिस्थिति अलिकति अनुकूल हुनु पर्यो। तपाईँको के हो भने यी माधव नेपाल पड्के जसरी पड्केन त मिल्दैन।
यो राति ठिक छ, तपाईँ सम्पर्कमा हुनुहुन्छ, तपाईँलाई धेरै सूचना पनि छ। अब अहिले त राजा नभएको हुनाले कसले राजालाई भेटे भन्ने राजाको सचिवालयले सार्वजनिक गर्नु आवश्यक नभएर पनि होला। तर राति 12 बजे सबै नेता लाइन लाग्छन् अरे शीतल निवास निर्मल निवासमा भन्ने हल्ला छ। के हो, तपाईँले के बुझ्नु भएको छ बताइदिनुहोस् त।
अब एउटा के देख्छु भने जस्तो अब यो सही होइन, यो सही कुरो जस्तो भन्नुहोस् न, गण अधिकांश जान्छन् ल सुन्छु म, र उनको त साह्रै अभिव्यक्ति नै दिए नि, राष्ट्रपति भन्दा राजा मान पनि थियो, शान पनि थियो,
को को नेता जाँदैछन् दरबारमा भन्नुहोस्। निर्मल निवासमा को को जाँदैछन् बताइदिनु न। प्रचण्ड पनि गए अरे हो। त्यसो भए गोलमेच गरेर एउटा वातावरण बनाएर राजालाई ल्याउनु के अप्ठ्यारो हो त दलहरूलाई?
बन्दै होला नि त, त्यो अरू अनुकूल होला नि त, के होइन त्यो होइन, अब पाक्नु पऱ्यो नि त तपाईँलाई।
जनताले कुर्छन् भनेर हो कि?
कुनै पनि चिज पिलो पनि पाकेपछि मात्रै निचोर्नुपर्छ।
बालकृष्णजी खुलस्त गरिदिनुहोस् त, को को जाँदैछन् त निर्मल निवास?
मैले देखेको त काङ्ग्रेसका अधिकांश जान्छन्, कम्युनिस्टका अधिकांश मान्छे जान्छन्, र हाम्रा राजनीतिको चाहिँ समस्या के छ भने जम्मै ठाउँमा गएर दरखास्त हालिराखेका हुन्छन् यिनीहरूले। भोलि राजा आयो भने म एकदम फलाना दिनमा राजामा भेट्न गएको, म राजा सचिवलाई भेटेको, मैले फलानालाई पैसा दिएको भनेर उफ्रिहाल्छन् यिनीहरू। र यिनीहरूको के हो भने उयो तपाईँलाई थाहा छ नि, पहिले रत्नपार्कमा चिट्ठा, हरेकको चिट्ठा काट्ने हुन्छ नि, 5-5 रुपियाँ तिरेर जम्मैको चिट्ठा किन्ने। अब यिनीहरू अधिकांश जान्छन् ल,
तपाईँलाई थाहा छ यो सूचना।
मलाई जानकारी छ अधिकांश। तर अब अलिकति मेच्योर भइसकेको छैन होला, पाक्नु पऱ्यो नि तपाईँले। एकैचोटि बोइलिङ पोइन्टमा पानी त आउँदैन, उम्लिनु पऱ्यो, पिलो पनि पाक्नु पऱ्यो निचोर्नका लागि। बल्ल नेपाली जनताले बुझ्दैछन् नि, हामी त धोकामा परेछौँ, हामीहरूलाई त झाँटिएछ, केही पनि भएन भन्दैछ नि जनता।
तर बालकृष्णजी यो जनता अलिअलि बुझ्दैछन् कुरा, तपाईँहरू बुझाउने प्रयत्नमा हुनुहुन्छ। अब के बुझाउँदै हुनुहुन्छ त्यो भोलि परिणामले देखाउँछ। तर एउटा कुरा बताइदिनुहोस्, यो देशमा राज संस्था चाहिन्छ भनेर कन्दनी कसेर लागेको मान्छे एउटा कमल थापा, उनको पार्टी अहिले अधिवेशन गर्दै हिँड्दैछन्, जिल्ला अधिवेशन वडा अधिवेशन हुँदैछ, यहाँ राजाको मुद्दै उठाएनन् उनले, राजाको विषयमा उनी छलफल गरिराखेका छैनन्।
होइन, अब होइन एउटा होइन, मैले चाहिँ के बुझेँ,
राज संस्था चाहिन्छ भनेर हिजो बसेका कमल थापा अहिले राज संस्थाको एजेन्डामा उनको अधिवेशनमा छलफल भएन।
होइन मैले चाहिँ के बुझेँ, मैले सुन्नुहोस् म भन्छु, यी राजावाला मान्छे होइनन् कमल थापा।
किन कमल थापाले राजा छोडे बताउनुहोस्? कमल थापा को हो त राजावादी?
र नेपालमा राजाको यो अवस्था हुनु र राजालाई यो रूपमा बदनाम गर्नु र देशको यो रूपमा अवस्था हुनु यिनै फुपू पञ्च हुन्।
त्यो हैसियत राख्छ, त्यो हैसियत राख्छ।
यी आएराम गएराम। र राजाको यिनले के हो भने राजा ल्याउनलाई होइन, राजा ल्याउन र हिन्दू धर्म ल्याउनलाई भनेर भोट लिए,
ठुलो आरोप भएन यो।
यथार्थ हो, भोट लिए। अनि चाहिँ यो धर्मनिरपेक्ष र गणतन्त्रको संविधान क्रिस्चियनको पैसा खाएर जतिवटा यिनका संविधान सभाका सदस्यले हरेकले 1 करोड खाएको छ। त्यो अनुसन्धान गरेर हामी प्रमाणित गर्न सक्छौँ। हामीहरूले नागरिक आयोग भनेका छौँ।
कमल थापाका
हरेक कमल थापाका संविधान सभाका सदस्यले 25 जना थिए यिनका पहिला संविधान गणतन्त्र र धर्मनिरपेक्ष संविधानमा सही गर्नेमा पहिलो, दोस्रोमा त्यो विदेशीले कसरी दियो भन्दाखेरि एउटाका 1 करोडका दरले दियो।
पहिलो संविधान सभाको चुनावमा, दोस्रोमा
त्यो पैसा खाएको छ यिनले। हामी अनुसन्धान गरेर त्यो कुरो निकाल्छौँ। त्यसैले हामीहरूले के भन्दैछौँ भने नागरिक आयोग यहाँ धर्मनिरपेक्षका लागि कसले पैसा खायो, गणतन्त्रका लागि कसले पैसा खायो, कमल थापाले कति खायो, यी जम्मै हिसाब निस्किहाल्छ नि। हरेकको ब्याङ्क ब्यालेन्स छ, हरेकले जग्गा किनेका छन्, हरेकले सेयर किनेका छन्।
निस्किहाल्छ नि।
हरेकले एउटा एउटा व्यापारी नजिक राखेका छन्।
झन् त्यो त अनुसन्धान गर्दा देखिहाल्छ त्यो को व्यापारीको को नेतासँग तपाईँको नजिकको सम्बन्ध छ, कल डिटेल लिने बित्तिकै खुलिहाल्छ नि।
समग्र ठिक छ, यो विषय तपाईँहरू ठिक
एउटा मान्छेको अनुसन्धान गर्न 5 मिनट ल।
होइन। नेपाली जनताको चाहना हो यो देशका ठुला ठुला भ्रष्टहरू तस्करहरू छानबिनमा पर्नुपर्छ, कारवाही हुनुपर्छ भन्ने जनताको चाहना त हो।
त्यसै त्यो त हामीहरूले भन्यौँ नि त, नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाको छानबिन गरौँ, त्यो छानबिनमा कमल थापा पनि पर्छन्।
तर
मैले किन कमल थापालाई यो दोष दिएँ भने राजालाई अनावश्यक रूपमा उकासे, अनि आफू सारथी बने, अनि सारथी बन्ने राजालाई के ब्रिफिङ गरे भने सब ठिक छ, ए मुट्ठीभर भने जम्मै सिद्धिसकेको रहेछ। यही भन्नुहोस् न, गिरिजा माओवादीको र यो चाहिँ शेरबहादुर देउपा माओवादीलाई टाउका मोल तोक्ने मान्छे, गिरिजासँग प्रचण्डको बारम्बार सम्पर्क हुने र फलानु पुलिस मार्देऊ, फलानु ब्यारेक हान्देऊ, फलानु सदरमुकाम हान्देऊ भनेर गिरिजाले अनुरोध गर्थे, त्यही बमोजिम म गर्थेँ। माधव नेपाल यो सिस्टमबाट आएका हुन् नि भन्न चाहिँ माओवादीलाई एकदम आतङ्ककारी भन्ने प्रचण्डले बारम्बार भने, सुरुदेखि नै हाम्रो सहकार्य थियो। अनि यो यसरी अन्तर्गत आएका व्यवस्थाले यो नि अनि राजाको हालत यो हुँदैन। कमल थापा त प्रचण्डकै मन्त्रीमण्डलमा जाहिर खान गए, शेरबहादुर यो चाहिँ के अरे उसको मन्त्रीमण्डलमा चाहिँ केपी शर्माकामा गए। अनि म त के देख्छु भने
होइन, अनौठै भएन नि, शेरबहादुरकामा प्रचण्ड गए, अब यो त केही अनौठो कुरा भएन होइन।
होइन उसले कमल थापा गए, जम्मैकामा गए, कुनै बाँकी छ त यिनको
कमल थापा पनि गए, अब टाउकाकै मोल तोकिएका प्रचण्ड त गए भने कमल थापा जानु त अनौठो कुरा भएन नि।
हो। अब मैले के भने नेपालमा गणतन्त्र आउनु, हिन्दू धर्मलाई सिद्ध्याएर धर्मनिरपेक्ष बनाउनमा यी पूर्व पञ्चको यति बढी भूमिका छ नि, त्यही कारणले यिनीहरूलाई कसैलाई छानबिन भएन नि। 46 सालमा पनि भएन, यो 62-63 साल पनि कसैलाई छानबिन भयो
अनि तपाईँहरूको एउटा कुरा बालकृष्णजी, यो धेरै कुराहरू उठाउनुहुन्छ, आन्दोलन पनि गर्नुहुन्छ, जनताले तपाईँहरूलाई हेरिराखेको पनि हामी देख्छौँ, धेरै सुझावहरू पनि तपाईँहरूलाई आइराखेको होला, मान्छेहरू सम्पर्कमा पनि आएका होलान्, तपाईँहरू धेरै कुरा गर्नुहुन्छ, राम्रा कुरा पनि छन्, तर तपाईँहरूले एउटा पाटो बिर्सिराख्नु भएको छ क्या। यो हिजो युद्धमा घाइते भएका, बेपत्ता भएका, अङ्गभङ्ग भएका, शहीद भएका यी मान्छेहरूको बारेमा तपाईँहरूले कुरा उठाउनुहुन्न।
होइन। हामीले बोल्यो
सत्य मेलमिलाप आयोगको जुन कुरा छ, यसमा भएको भ्रष्टाचार, अनियमितता र त्यसको बेकममा बनाएर काँडे तारले घेरेर राखिएका कुरा यी किन गर्नुहुन्न तपाईँहरू?
यी जम्मै जस्तो भनौँ न मैले, होइन यो पनि हामी गर्छौँ।
यी कुरा किन छुटेका छन् बताउनुहोस् त।
हामीले नागरिक आयोग भनेका छौँ नि, नागरिक आयोगले के के दायरामा पर्छ भने होइन, मेरो भनाइ हिजो माओवादीले ब्याङ्क लुटो, हरेक घर लुटेको छ।
किनभने तपाईँहरूले साना साना कुरा पनि उठाइदिनुपर्छ भन्ने जनताले चाहन्छन् क्या अहिले।
त्यो नागरिक आयोगले के भन्छ भने ब्याङ्कको कसको के के लुटियो दरखास्त हाल्नुहोस्, त्यो लुट्नेबाट हामी असुल गराएर ल्याउँछौँ। माओवादीका नाममा हरेक व्यक्ति लुटिएका छन्। अनि त्यही नागरिक आयोगले के भन्छ भने हिजो जुन तपाईँको यी मान्छे मारे बेपत्ता भए जति छन् नि, यो त के हो भने यो चाहिँ बेपत्ता र के चाहिँ छानबिन आयोग छ नि, यो त यी बेपत्तालाई कहिल्यै पत्ता नलाउने आयोग हो।
यसको विरुद्ध किन बोल्नुहुन्न त? यसको आवाज किन उठाउनुहुन्न?
बोलिराखेका छौँ, तर जनता सडकमा आउनु। हामी त के भन्दैछौँ भने द्वन्द्व पीडित पनि आउनुहोस्, द्वन्द्व गर्ने पनि आउनुहोस्। अहिले माओवादीका जो लडाका यो देशमा एकदम स्वर्ग बनाउन भनेर
अब अहिले प्रचण्डको सरकार छ, उनी पनि बोल्दैनन् यो विषयमा।
उनी त बोल्ने गर्ने नै होइन, यिनीहरूले त जम्मै सिद्धि आए। घाइते हेर्नुहोस् त तपाईँको अहिले तरकारी चाहिँ बारी खेती गरेर बसेका छन्, मागेर बसेका छन् माओवादी, जिउमा गोली लिएर बसेका छन्।
ठ्याक्कै नि बालकृष्ण सर, तपाईँहरूले हामीलाई पनि भन्छन्
त्यसैले हामीहरूले के भने यो परिवर्तन हामी के भन्छौँ भने द्वन्द्व पीडित पनि आऊ, द्वन्द्ववाला मान्छे हिजो माओवादीका लडाका जो देशका लागि भनेर लडे ती पनि आऊ, हिजो ब्याङ्क कसको लुटियो, व्यक्ति कस कसको लुटियो, जम्मै हामी छानबिन गर्छौँ। कसले मान्छे मारो त पनि छानबिन गर्छौँ। तर त्यो अवस्थामा हामीलाई पुर्याउनु पर्यो नि त। हामी पैसा कमाउन आएका होइनौँ, हामी यो देशको समस्या समाधान गर्न। र एउटा के भन्नुहोस् भने मान्छे मारेर जो राजनीतिमा जाने छ नि त्यो तत्काल बन्द हुनुपर्छ। र नेपाली जनतालाई पनि के भन्छु भने म अनुरोध, समस्या हामी नेपाली जनतामा छ, भोट कसलाई हाल्छौँ? सबभन्दा बढी मान्छे मार्ने एक नम्बरको नेता बाँदर मुढेमा जसले बम हालेर बस पड्कायो, जसको लोग्ने मरो त्यसै कि स्वास्नीले 25,000 लिएर प्रचण्डलाई भोट हालेको छ, जसको बाउ मरो त्यसको छोराले 25,000 लिएर भोट हालेको छ। यो देशको अहिले प्रजाता के भयो भने पैसाको चुनाव जित्नु पर्दो रहेछ, जसरी भए पनि भोट हाल्नु पर्दो रहेछ।
जित्नुपर्छ भनिरहेको छन्।
अब उनीको त के हो भने खरब अरबौँ छ पैसा।
त्यही चितवनमा भन्नुहोस् न, एउटा भोटको 25,000ले किनेको यिनले। होइन भने अनुसन्धान गरौँ, अब अनुसन्धानको दायरामा। त्यसैले हामी के भन्छौँ भने पहिलो यो सिस्टम खराब भयो, नेता खराब भए, सिस्टम पनि फेरौँ नेता पनि फेरौँ। सिस्टम कस्तो भन्दाखेरि अहिले मे बगरको दाइँ भयो, रेफ्री बेगरको फुटबल खेल भयो।
जस्तो यो विचार राखेर तपाईँहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ नि, अहिले एमसिसीको विषयमा लिएर तपाईँहरू संयुक्त मोर्चा बनाउनु भयो, तर यो सिस्टम फेरौँ, भ्रष्टलाई कारबाही गरौँ, भ्रष्टलाई कारबाही गरौँ,
होइन, आज भन्नुहोस्, आज तपाईँको टोडी खेलमा सिपी गजुरेलले बोले भाषण सुन्नुहोस्।
यो कहिलेसम्म मोर्चा रहन्छ भन्नु?
अब बल्ल त सुरु भयो। यो के हुन्छ भने परिवर्तन गर्नुहोस् न।
यो व्यवस्था परिवर्तन गरुन्जेल रहन्छ यो मोर्चा? त्यो छलफल भएको छ तपाईँहरूको?
मैले के भन्छु भने बल्ल छलफल हुँदैछ हाम्रो। हामी के भन्दैछौँ भने आवश्यकता आविष्कारको जननी हो। नेपाली जनतालाई बल्ल आवश्यक महसुस हुन थाल्यो। हिजो सिपी मैनाली एकदम चाहिँ 12 बुँदे दिल्ली सम्झौता भनेर आउने मान्छे ए गलत भएछ है। सिपी गजुरेल के भन्न आयो, संविधानमा समस्या छ, व्यवस्थामा समस्या छ भने। त्यस्तै विप्लवले भने, हामी भन्दैछौँ अब बिस्तारो एक हुँदैछ नि, यो आवश्यकता हो। जनताले अब हामीहरूलाई खोज्न थाल्यो, तिमीहरू एक हुन थाल। त्यसैले हामी अर्को नयाँ प्रयोग के गर्दैछौँ भने देशभक्त र प्रजातन्त्रवादी र राष्ट्रवादी जुन कम्युनिस्टहरू हुन्छन् तिनीहरूलाई एक बनाएर यो 12 बुँदे दिल्ली सम्झौता, यो रोग चाहिँ 12 बुँदे हो। 12 बुँदेबाट आएका संविधान फेल भए, नेता फेल भए, पार्टी फेल भए, व्यवस्था फेल भयो। यो जम्मैलाई गरेर अब फेरिको विकल्प पनि बनाएका छौँ हामीहरूले। 886 संसद हटाउँ, 110 र 20 को बिचमा हालौँ, 144 मन्त्री हटाउँ, 11 जना मन्त्री राखौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति र उच्च ओहदाको नागरिक आयोगबाट छलफल सम्पत्ति छानबिन गरौँ। 12 वर्षको बजेट निस्किन्छ। त्यो 12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ। यो देशमा गरिबी उन्मूलन हुन्छ।
ठिक छ, तपाईँको राम्रो भिजन छ, यो भिजनलाई सल्युट गर्नुपर्छ। तपाईँको आत्मविश्वासलाई पनि मानिसहरूले हेरिराखेका छन् र तपाईँको कुरा एकदम जायज छ। यो भ्रष्टाचार उन्मूलन गर्नै पर्छ, यो आम रूपमा सबै मान्छे भ्रष्टाचारको अन्त्यका लागि लाग्नुपर्छ। तर यहाँ तपाईँहरूको व्यवस्था परिवर्तन गर्ने कुरा छ। अब यसलाई कसरी हेर्ने भन्ने त्यो जनताले फैसला गर्ने कुरा हो। भोलि निर्वाचनमा जानु होला, बहुमत ल्याउनु होला, नल्याउनु होला, त्यो तपाईँहरूको कुरा।
होइन, आन्दोलनबाटै फ्याँक्छौँ हामी।
तर एउटा कुरा, आन्दोलनबाटै विकल्प दिन्छौँ भन्ने खालको जुन अठोट छ नि, यस्तै आन्दोलनले अनि परिवर्तन हुन्छ?
होइन, यो एउटा सुन्नुहोस्, अब म तपाईँलाई सुन्छु। पहिले होइन, मेरो भनाइ यो त धेरै ठुलो भयो।
रत्नपार्कमा 2000 मान्छे उफ्रिएर परिवर्तन हुन्छ व्यवस्था?
62-63 सालमा रत्न पार्कमा गिरिजाले आन्दोलन गर्दा 20 जना थिए।
यो 17,000 मरेर ल्याएको व्यवस्था हो। अनि 3000 मान्छेले व्यवस्था फाल्छ?
के का लागि मऱ्यो त फेरि? त्यो मरे बमोजिमको काम गरे, झुक्क्याए भो, मरे बमोजिम काम गरिदिए, भए बोले बमोजिम सिङ्गापुर भयो, सबैले रोजगार पाए, शिक्षा निःशुल्क भयो, स्वास्थ्य निःशुल्क भयो, अति जम्मै हामी आउँदैनन्।
भएन, भएन। त्यही दिन्छौँ भन्नुभएको कहिले?
अब प्रचण्डलाई लगाएर थुन्छौँ हामी। अब हेर्नुहोस् न, अनुकूल समय आउँछ नि, यही आन्दोलन तय गर्छ।
कति वर्ष लाग्छ थुन्न?
यो धेर लाग्दैन। यो अहिले कोरोनाले चाहिँ होइन, यो भन्नुहोस् न, यो 78भित्र हुनसक्छ।
कति लाग्छ? ठ्याक्कै मिति भनिदिनुहोस् त। तपाईँहरू त योजनाबद्ध हिँड्नु भएको छ,
र अर्को एउटा भन्दैछु हामी, 12 बुँदे दिल्ली सम्झौता गर्ने दिल्लीमा छैन,
अनि प्रचण्डलाई मात्रै थुनेर समाधान हुन्छ? कहाँ छ?
त्यहाँ अर्कै छ सरकार। 12 बुँदे अहिले अमेरिकाले यहाँ तपाईँ एमसिसी पास गर्न सकेका छैन, यत्रो जनता उठेका छ। यसलाई हामी एकीकरण गरेर
होइन बालकृष्णजी, यो तपाईँ एउटा बडो आत्मविश्वासका साथ भन्नुहुन्छ, 78 भित्र प्रचण्डलाई लगेर थुनिदिन्छु भन्नुहुन्छ।
थुन्ने
यो तपाईँको जुन आत्मविश्वास छ नि, यसलाई प्रचण्डले चुनौती दिइराखेका छन्। यो देशमा अर्को नेतै छैन, नराम्रै भए पनि हामी नै हो, अब के गर्नुहुन्छ तपाईँहरू भन्दै हुनुहुन्छ उहाँ।
होइन। हेरौँ न त, हिजो एकछिनलाई 62-63 सालको आन्दोलनमा कमल थापा यदि खाना पाए, राहत पाए, यो पनि एक एक हिसाब निकाल्छौँ हामी।
रारी
कोरोना नभएको भए भन्नुहोस् न, इतिहास झुटो हुन्छ।
ठिक छ।
7 सालमा परिवर्तन भयो, 17मा परिवर्तन भयो, 26-27मा भयो, 36मा भयो, 46मा भयो, अनि 62-63मा भयो, अहिले 78 भइसक्यो। काम भयो त। यति मान्छे चाहिँ तडपेर यो आन्दोलनको प्रतीक्षा गरेर बसेका छन्, हामीलाई थाहा छ। जम्मै 80 लाख विदेशमा छन् नि, ती जम्मै आन्दोलनको प्रतीक्षा भन्छन् उनीहरू, ल खबर गर्नुहोस् हामी आउँछौँ।
प्रचण्ड अहिले पछिल्लो समय एउटा अभिव्यक्ति दिइराखेका छन्, यो स्टालिन भन्ने मान्छे कम्युनिस्ट आन्दोलनमा इमान्दार मान्छे होइन रहेछ, स्टालिन चाहिँ खराबै मान्छे रहेछ, अहिले आएर मलाई माओ जस्तो एक्लो बनाउन आँटे।
भनेर प्रचण्ड भन्दैछन्। यो के को सङ्केत हो? यता एमसिसी पनि चलेको छ, अब म एक्लै हुन भएँ, यो रुवाबासी के हो प्रचण्डको?
यो के भयो भने यो होइन, यो प्रचण्डको सिद्धिएको सङ्केत हो। हिजो त्यही स्टालिन बेचेर खाए यिनीहरूले, त्यही माओ बेचेर खाए।
अब अहिले स्टालिन नै भयो, स्टालिन
अब त जनता पृथ्वीनारायण शाहको फोटो लिएर निस्किन्छन्। अब त्यहीले हामीले नेपालका लागि नेपालीले पृथ्वी पथ भन्यौँ। गान्धी, माओको नाम लिने, गान्धीको फोटो राख्ने। पृथ्वीनारायण शाह यो देशमा नभएको भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ?
ठ्याक्कै नै बालकृष्ण,
कुन देशमा क्यान्टोनमेन्टको 34 अरब खान्थ्यौ? कुन देशमा एनसेलको गर्थ्यौ?
ठिक छ तपाईँको प्रश्न।
यस्ता निर्घिणी विदेशीका एजेन्टलाई नेपाली जनताले राख्नुहुन्छ?
तपाईँले निरन्तर लामो समयदेखि चोर औँलो उठाइराख्नु भएको छ यिनीहरूमाथि, यो व्यवस्थामाथि, यो संविधानमाथि, नेतामाथि। त्यो चोर औँलो सही ठाउँमा पर्छ कि पर्दैन इतिहासले साबित गर्छ।
पर्छ।
तर एउटा कुरा बताइदिनुहोस्, जसरी भए पनि, चाहे राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे धार्मिक रूपमा होस्, समाज अत्यन्तै नराम्रोसँग खण्डित भएको छ, समाज चाहिँ विकृत भएको छ। एउटै घरका 6-6 जना मान्छेको हत्या हुन थाल्यो समाजमा, एउटा गम्भीर चित्र हो। एउटा राष्ट्रिय कलाकार आज 20 वर्षदेखि बन्धक बनाइएको छ विष्णु माझी। अर्का बेपत्ताहरूको कुरा छैन, तुइनबाट खसेका मान्छेको कुरा छैन। यस्तो समाज किन बन्दैछ र यो समाजलाई सही ट्र्याकमा कसरी ल्याउने भन्ने आजको चिन्ता छ।
यो चाहिँ कस्तो भयो भने यो कसरी पहिलो पहिलो सुन्नुहोस्, अहिले होइन, यो समाज चाहिँ के भयो भने जस्तो त
बताउनुहोस् त बालकृष्णजी, यो समाजलाई अहिले कसरी बुझ्नु भएको छ तपाईँहरूले? हेर्नु त कहाँ पुग्यो राजनीति गर्दै गर्दै समाज, नेपाली समाज
ताप्लेजुङमा 7 जना मान्छे मारो, सायद त्यसलाई पनि के भ्रम होला भने प्रचण्ड जत्तिकै मान्छे मारे होइन, प्रचण्ड जत्तिकै मान्छे मारे भने म पनि प्रधानमन्त्री हुन्छु कि, मान्छे मार्दा मात्रै ठुलो हुँदो रहेछ मान्छे भन्ने उनलाई पनि भ्रम आयो होला।
छिमेकी मर्दा 7 दिन नुन नखाने समाज आज कहाँ जाँदैछ?
यो किन यस्तो भयो भने धतुरो रोपेर गुलाब फुल्दैन, गर्ने के त
होइन, कस्तो लाजमर्दो कुरा, एउटा राष्ट्रिय कलाकार 20 वर्षदेखि बन्धक छ, एउटा प्रहरीभित्र छिरेर के हो यो भन्दैन, के भयो?
सोध्दैन। अब यो त कानुनै सिद्धियो नि।
विष्णु माझी चिन्नुहुन्छ?
मैले नाम सुनेको, म चिन्दिनँ, सुन्छु अलिअलि,
गीत कतिको सुन्नुहुन्छ? कुन कुन गीत सुन्नुहुन्छ बालकृष्णजी? विशेष कस्ता गीत सुन्नुहुन्छ?
मतलब देशभक्ति गीत सुन्छु। त्यसपछि अब यी पहिलेका कम्युनिस्टका उठ उठ भन्ने गीत सुन्थ्यौँ हामी, तर यो उठ उठ होइन खाउ खाउ भन्ने रहेछ, जम्मै लुट लुट भन्ने रहेछ। अहिले जम्मै सिद्धियो नि, नाङ्गियो नि जम्मै, अहिले त लुट्न सके लुट आयो।
लुट्न सके लुट भन्ने आयो नि त अहिले त।
त्यसैले यो चाहिँ यथार्थ पिक्चर हो। त्यसैले अहिले के हो भने जुन देशमा मान्छे मारेर सत्ता प्राप्त हुन्छ त्यो देशमा मान्छे मार्नु त अपराधै होइन, आन्दोलन हो, क्रान्ति हो।
होइन, यो देशमा दुई तीनवटा कुरा, यत्रो मान्छेको हत्या गर्ने, हत्या र रक्तपातपूर्ण सङ्घर्षबाट आएका देउवा प्रचण्डहरूलाई कानुन नलाग्ने, त्यही मान्छे सभामुख हुने, त्यही मान्छे प्रधानमन्त्री हुने, तालको हुने, एउटा देशको राष्ट्रिय कलाकार बेपत्ता भएको कसैले खोजी नगर्ने, यो समाज कहाँ जाँदैछ बताउनुहोस् न।
छ त प्रश्न गर्ने। यो त के हो भने अघि मैले भने नि, कोदो रोपेर धान फल्दैन, कोदै फलो नि।
फलेन
अब नेपाली जनतालाई भात चाहिन्छ, बासमती चामलको भात चाहिन्छ भने बासमती रोपौँ धानको बिउ, अनि मात्रै बासमती फल्छ।
कोदो फलो मान्छेले।
हत्यावालालाई भोट हाल्ने, टाउको काट्नेलाई हजुर हट्दै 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 धेरै हटिसक्यो यो नसा।
अब जाँडको नसा कसरी हटाउने त? जाँडको नसा कसरी हटाउने त? कोदो फलो, सबैले जाँड खाए, राजनीतिक
अब नेपालीको बाँकी छैन, उत्रिसक्यो।
नसा उत्रियो।
अलिकति अप्ठ्यारो पारो ए कोरोनाले।
यो अतिरञ्जित कुरा होइन नि तपाईँको।
होइन होइन होइन, यत्रो हेर्नुहोस् न तपाईँको सामाजिक सञ्जालदेखि लिएर यता हेर्ने एमसी देख्नुहोस् त, 78 भित्र कुनै न कुनै परिवर्तन नेपालमा हुन्छ।
उत्रियो नसा कहाँ देखियो त नसा उत्रेको?
यो सिस्टम रहँदैन।
होइन होइन, यो
यिनीहरूलाई पनि थाहा छ यो अहिले। किन भन्दाखेरि यिनीहरू एक नम्बर गियर लाएर खाँदैछन्।
धतुरो
अहिले संसद
उखेलेर गुलाब रोप्ने कुरा यो कहिले सम्भव हुन्छ भन्ने एउटा मान्छे।
अब रोपिँदैछन् जनताले। अब यसलाई अलिकति एउटा एकीकृत भएर एउटा गमलामा रोप्न बाँकी छ। हामी सुरुवात गरेका छौँ, देशभरि हाम्रा मान्छे हिँडिरहेका छन्, देशभरि सङ्गठन गरेका छौँ। भन्नुहोस् त, आज विप्लवले पृथ्वीनारायण शाहको फोटो लिए उपहारको रूपमा, सङ्केत हो नि यो। नभए त उनी माओको लिएर हिँड्दै होलान् नि, स्टालिनको लिएर हिँड्दै होलान् नि, प्रचण्ड भए त गान्धी लिएर हिँड्थ्यो होला नि। त्यसैले जम्मैका नकाब उत्रे, केपी शर्मा ओलीका दुई तिहाईका नकाब पनि उत्रे, स्वर्ग बनाइदिने घर घर पानी जहाज, घर घर एकदम ग्यास, एकदम चाइनाबाट आएका रेल, सब कुरो उत्रे नि। अब कुनै विकल्प बाँकी छैन। अब यो सिस्टमको विरुद्धमा गएर अब सुरुवात गर्नुपर्छ बल्ल। केबाट सुरुवात गर्ने? पहिले सिस्टम राम ठिक बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने। कोरिया किन विकास भयो? सारा राष्ट्रपति थुनामा छन्।
बालकृष्ण सर, यो राम्रो कुरा छ तपाईँको। भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ, दण्डहीनताको अन्त्य हुनैपर्छ, न्याय विधिको शासन हुनैपर्छ। यी कुरा नागरिकका कुरा हुन्, तपाईँको आवाज त्यहाँ केन्द्रित छ। तर अब नागरिकको आवाजलाई स्थापित गर्ने संसदभित्रको बवन्डर हेर्ने हो भने त अब झन् भयानक स्थिति देखिन्छ।
यो त त्यही हो नि।
अब सर्वोच्चमा पुगेका छन् माधव नेपालका 14 जना सांसद।
होइन, पर्दै परेन नि,
आज सर्वोच्चले किनारा लगाउने मुद्दा किन किनारा लागेन बताइदिनु?
सकेन।
नसक्नुको कारण के?
अब उसलाई स्वतन्त्र न्यायपालिका छैन, पार्टीका कन्ट्रोलमा छन्। हेर्नुहोस् नि संसदमा, मैले भने नि यो संसदको हेर्दा संसदमा
अब कहिले तुल्लिन्छ यो मुद्दा? के हुन्छ ओलीको मुद्दा के हुन्छ? लाटाको धोती भयो
भएका अधिकांश मान्छे आपराधिक ब्याकग्राउन्डका छन्। हेर्नुहोस् यात्रा, प्रदेशको हेर्नुहोस्, यो सिस्टमले काम गरौँ, स्थानीय निकाय हेर्नुहोस्,
होइन? यही विषयलाई चुनौती दिँदै जसरी माधव यो ओलीजीले सर्वोच्चमा रिट हाल्नु भएको छ, अब यो रिट चाहिँ लाटाको धोती भयो
हुनसक्छ। यो त परमादेशको सरकार हो।
अनि त्यही हो न्याय?
अब गर्ने त हामीले त भन्दैछौँ नि त, कुनै काम लागेन है। न यो देशमा न्याय छ, न कानुन छ, न न्याय चाहिँ तपाईँको सुशासन छ, न भ्रष्टाचारलाई कारवाही हुन्छ भन्नु न। यही माधव नेपाल र बाबुरामले खुकुरी प्रहार गरे भनेको निर्णय उनले गरे, मुद्दा कसलाई लाग्यो? टिप्पणी उठाउनेलाई। जसले खुकुरी काट्छ त्यसलाई मुद्दा लाग्दैन, आरनवालालाई मुद्दा लाग्छ। यो देशमा कानुन छ? भूपू प्रधानमन्त्री बाबुराम भट्टराई सिल्ली छैनन् भने है, अहिले झलनाथ आए 81 लाख खर्च गरेर दिल्लीबाट, यदि बाबुराम भट्टराई सिल्ली हुन् भने सरकारी खर्चबाट राँची पठाउँ, होइन भने भूपू प्रधानमन्त्रीले प्रचण्डलाई 34 अरब एनसेल उसमा क्यान्टोनमेन्टमा खायौ, 72 अरब एनसेलमा खायौ, 9 अरब तिनवटा नेताले नामै लिएर शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्ड। अहिले यिनै शेरबहादुरलाई र प्रचण्डलाई भोट हाल्न यिनी बाबुराम किन गए? के हो कारण? छ न्याय त छ। यो अख्तियार भन्ने यो भाते अड्डा के गरेर बसेको छ? भूपू प्रधानमन्त्रीको कुरो सुनवाई हुँदैन। यो सिल्ली हो, सिल्लीमा पठाइदिउँ, सिल्ली होइन भने अनुसन्धान हुनु परेन, जिम्मेवारीका साथ छ भन्छ। के अख्तियारले सोधो ल्याएर बाबुरामलाई भट्टराईलाई प्रमाण दिन्छु भने के हेरेर बसेको छ त यो?
होइन, प्रमाण दिन्छु भन्दै थिए बाबुरामले।
त्यसैले यो के हो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो। सीमित मान्छेलाई लुट्नका लागि बनाइएको संविधान, जनताका लागि बनाइएको संविधानै होइन, यो लुट्ने माध्यम हो। जबसम्म यो संविधान खारेज गर्नु हुँदैन, हरेक ठाउँमा लुटिया छ, कहीँ लुट्न पाइन्छ? 83% बजेट तपाईँले र हामीहरूले ट्याक्स तिरेका पैसा यी सेता हात्ती खान्छन्, विकास हुन्छ?
बागसिंहजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
त्यसैले यसको निष्कर्ष के हो भने यो 12 बुँदेबाट आएका कुरा समूल नष्ट गर्नुपर्छ। जबसम्म यो नष्ट गर्नुहुन्न सुशासन पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, न्याय पनि हुँदैन, द्वन्द्व पीडितले न्याय पनि पाउँदैनन्। त्यसपछि के हो भने जसको लुटे हरेकको पैसा फिर्ता गर्नुपर्छ। माओवादीले यो क्रान्तिका नाममा जनता लुट्न पाइन्छ रहेर अनि कहाँ राख्ने पैसा? दुबईमा। प्रकाण्डले भने आज मलाई म प्रधानमन्त्री भए भोलिपल्ट प्रकाण्डलाई दुबईको सम्पत्ति फिर्ता ल्याउने आयोगको अध्यक्ष बनाइदिन्थे। उठ्लो प्रश्न त उठो, किन छानबिन हुँदैन? के हो त्यो? लोकतन्त्र हो?
आशंका गर्न पनि पाइयो नि त।
छानबिन गर्नु पर्यो, आशंका गरेर छानबिन गर्नु परेन। जिम्मेवार मान्छे हो नि, गलत हो भने त्यसलाई थुनौँ, होइन भने छानबिन गर्नु पऱ्यो नि। बाबुराम भट्टराई भूपू प्रधानमन्त्री संसद सदस्य छ, त्यसले उहाँले भनेको कुरा चाहिँ कारवाही हुँदैन भने तपाईँ हामीले भनेको कुरा हुन्छ।
अब संसदमा के हुन्छ? यिनीहरू के गर्छन्?
अब त के देखिन्छ भने यिनीहरू अब यो कस्तो हुन्छ भने अब यो परिवर्तनको सङ्घारमा पुग्यो नेपाल, यो सिस्टमले काम गरेन, अब ठोनाउने भएपछि जानेकै त्यही छ, जे रोप्नु हो त्यही फल्छ नि त, शिक्षा नै त्यही छ।
अब कुटाकुट गर्छन् कि कोही टाउको फुटाउने भन्छन्, कोही माइकले हान्ने, कोही टाउको फुटाउने भन्छन्। अब त्यहाँ कसरी अगाडि बढ्छ? तपाईँको विचारमा त्यो कसरी अगाडि बढ्छ? अब
अब अलिकति भिडन्तमा जान्छ कि अमेरिकनले केपी शर्मा ओली र शेरबहादुरको सरकार बनाइदिन्छ, अनि तिनीहरूले 2/3 पुर्याएर उसलाई निकालिदिन्छन् यो सापकोटालाई, अनि त्यतिखेर चाहिँ एमसिसी पास हुन्छ फेरि।
शक्तिको दुरुपयोग गरेर निरङ्कुशता लाद्न थाल्यो यो देउवाले भनेर रामचन्द्रले कडा अभिव्यक्ति दिए आज।
उनको पनि चुनाव होइन, यो त अहिले उनीहरूको चुनाव छ, यी पनि लुट्न नपाएका हुन्, खान नपाएर हो।
आफ्नो टिमको छुट्टै भेला गरे, पार्टी फुट्दैछ काङ्ग्रेस, काङ्ग्रेस फुटतिर गएको हो।
मैले देखेको त 47 सालको संविधान र त्यो व्यवस्था बिदा हुँदा हरेक पार्टी फुटे। अब यो संविधान र व्यवस्था बिदाबारीको ठाउँमा जाँदैछ। मेरो सूचना अनुसार त काङ्ग्रेस पनि फुट्छ।
देउवा निरङ्कुश भएका हुन्। रामचन्द्रले लगाएको आरोप सही हो?
यो के निरङ्कुश, यो त सहायक मन्त्री हो।
सही हो रामचन्द्रको आरोप।
अब हुनसक्छ अब उनको पार्टी, तर मैले बुझेको चाहिँ शेरबहादुर अहिलेका सहायक मन्त्री हुन्, बरु फुल मन्त्री उसी श्रीमती हुन्।
महेश बस्नेतले के भने देउवाले चुनावको घोषणा गर्छन् अब र यो माधव नेपाल र पुष्पकमल दाहाल जेल हालिन्छ भन्दैछन्, हो त्यस्तो कुरा?
मैले त त्यो अब यस्तो हुनसक्छ। अब त्यो चाहिँ ठ्याक्कै एउटा सङ्केत के देखिन्छ भने महेश बस्नेतको भनाइअनुसार केपी र शेरबहादुरको सरकार बन्छ, बाहिर 136 पुग्दैन, मुद्दा हाल्ने ठाउँ पनि हुँदैन सर्वोच्च अदालतमा।
के हो सङ्केत यो बताउनुहोस् त। महेश बस्नेतको सङ्केत के हो?
साली सर्वोच्च अदालतले के भनेको छ भने विकल्प खोज भन्ने नै हो। शेरबहादुर र केपी मिलेपछि विकल्प सकियो, सायद यिनीहरू भने चुनावमा जान्छन्, चुनावमा जाँदाखेरि यिनीहरूलाई ठेगान लाउन सक्छन्। अब ठेगान लाउन एमसिसी पनि हुनसक्छ,
नयाँ चोलेन्द्रको सम्भावना, यो चोलेन्द्र फेरि प्रधानमन्त्री बन्ने भन्ने हल्ला पनि छ।
त्यो पनि मतलब होइन, जे पनि हुनसक्छ,
खिरारे, नयाँ खिरारे बन्ने सम्भावना कस्तो छ बताउनु त? त्यता पनि मान्छे शङ्का गरिरहेको छ।
हुनसक्छ। मैले के मात्रै भन्दैछु भने कुनै कुनै कुरो नहुन सक्ने कुनै सम्भावनै छैन। तरल छ नि, तरल भएको चिज त जता पनि बग्छ नि। हिजो प्रयोग गरेकै हो।
अहिले कता बग्दैछ, अहिले कता बग्दैछ बताउनु।
यो सिस्टम विदा गर्ने यसलाई त्यता पनि जाँदैछ।
यो शीतल निवासतिर बग्दैछ कि यो बिहारतिर लाग्यो कि कता बग्दैछ?
यो एउटा के प्रमाणित होइन, एउटा छ, एउटा प्रमाणित चाहिँ के गर्न खोजिँदैछ भने 12 बुँदेबाट आएका नेता पार्टी संविधान काम लाग्ने भएन है, त्यो प्रमाणित गर्न खोजिँदैछ,
प्रमाणित भयो
हुँदैछ। त्यो संसदका कुराले पनि गर्छ, दुई तिहाईको राख्न नसकेका कुराले पनि गर्छ, यो 2 महिनासम्म सरकार बन्न नसकेका कुराले पनि गर्छ, ललिता निवासले पनि गर्छ, क्यान्टनमेन्टले पनि गर्छन्।
यो प्रमाणीकरण नि? यो प्रमाणपत्रमा सही गर्ने चाहिँ को हो बताउनु न। कसले सही गर्छ यो प्रमाणित गर्ने को हो?
नेपाल यिनीहरूले एउटा भन्नुहोस् न, 47 सालको संविधान विदा गर्दा काङ्ग्रेस फुटेर र कम्युनिस्ट फुटेर विदा हो नि।
यिनीहरू जेत उदण्ड गर्दैछन् नि दलहरू, यो उदण्डता कसले गराउँदैछ क्या?
हो, यो व्यवस्था खाँदैछ।
यो यिनीहरूको मालिक को हो?
यो जसले होइन, यिनीहरूले जसले खसी पाल्छ त्यही मालिकले खसी काटेर खान्छ, त्यही मालिकले यो काम गर्दैछ।
हस्
यिनीहरूले जसले बनाएर ल्याए नि, जसका खोरमा यी खसी पालिए त्यही खोरवालाले खसी निकालेर काट्दैछ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय, संवाद, यो सूचनामूलक कुराकानी र विश्लेषण विचार उत्तेजक बहसका लागि, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।